Find the equation of the tangent to the circle x square plus y square minus twice x plus 4, sorry, minus 4y minus 4 equals to 0 perpendicular to the line 3x minus 4y equals to 1। यो चाहिँ 4 मार्क्समा सोध्ने क्वेसन, सिटिभिटीमा सोधेको क्वेसन हो है। ल यसलाई कसरी सल्भ गर्छौँ हेरौँ है त। र क्वेसनले के भनेको छ भने हामीलाई के भनेको छ, ट्यान्जेन्टको इक्वेसन निकाल भनेको छ र हामीलाई सर्कल दिएको छ है। र त्यो ट्यान्जेन्ट चाहिँ के भनेको छ, पर्पेन्डिकुलर छ भनेको छ given line 3x minus 4y equals to 1 लाइनसँग। अब यसलाई पहिला फिगर बनाऊँ है, त्यसले के भन्न खोजेको भन्ने कुरा। जस्तै कुनै हामीसँग एउटा सर्कल छ है, म यहाँ गिभन पनि लेख्छु है त, हामीलाई के के दिएको छ गिभन। पहिला हामीलाई इक्वेसन अफ सर्कल दियो, कति दियो त, x square plus y square minus twice x minus 4y minus 4 equals to 0 भन्ने सर्कलको इक्वेसन दियो। त्यसै गरी हामीलाई स्ट्रेट लाइनको इक्वेसन पनि दिएको छ, 3x minus 4y equals to 1 भनेर दिएको छ। यसलाई म के गर्छु भन्दाखेरि simple 3x minus 4y minus 1, 1लाई म उता लगिदिन्छु, यसलाई म इक्वेसन 2 भनिदिन्छु है त। ल फिगरले के भन्न खोजेको छ, फिगर बनाएर बुझौँ है त। कुनै एउटा सर्कल दिएको छ है, यो सर्कलको इक्वेसन के भयो त, इक्वेसन 1 हामीले सब्स्टिट्युट गरिसक्यौँ है त। र हामीलाई ट्यान्जेन्टको इक्वेसन निकाल भनेको छ भने ट्यान्जेन्ट भनेको के हो, सर्कललाई टच भएर जाने कुनै एउटा लाइनलाई के भन्छ, ट्यान्जेन्ट भन्छ है। यसको इक्वेसन चाहिँ कति भनेर सोधेको है त। र यसलाई सल्भ गर्नको लागि हामीलाई के हिन्ट दिएको छ भन्दाखेरि यो जुन ट्यान्जेन्ट जुन छ, यो ट्यान्जेन्टको पर्पेन्डिकुलर एउटा लाइन छ भनेर हिन्ट दियो क्या, पर्पेन्डिकुलर एउटा लाइन दियो। यो हामीले हिजो गरेको छैनौँ है, छैन, हिजै गरे जस्तो फिल भइरह्यो। ल यो लाइन दिएको छ है, कुन लाइन दिएको छ, 3x minus 4y minus 1 equals to 0 भन्ने एउटा लाइन दिएको छ र ट्यान्जेन्टको पर्पेन्डिकुलर एउटा लाइन दिएको छ भने हामीलाई एउटा कुरा के थाहा हुनुपर्छ, जहिले पनि एउटा के कुरा थाहा हुनुपर्छ भन्दाखेरि यो यसलाई मैले मानौँ स्लोप m1 भनेर मान्यो है त। भने यो नर्मल र ट्यान्जेन्ट भनेको एक आपसमा त पर्पेन्डिकुलर हुन्छ। हेलो, हिजो हामीले यो क्वेसन गरे हो, मैले हिजो क्वेसन गरे हो जस्तो लागिरहेछ कि छैन, छैन रहेछ। ल ठिकै छ। ल यसो हुन्छ, हामीलाई के थाहा छ यो नर्मलको इक्वेसन, यदि मैले नर्मलको लाइनबाट मैले स्लोप m1 भनेर मैले मानेर m1 निकालेँ, अब के हुन्छ, नर्मल र ट्यान्जेन्ट भनेको एक आपसमा त पर्पेन्डिकुलर हुन्छ। भनेको मतलब यदि मैले यो ट्यान्जेन्टको स्लोप मैले m2 मान्छु भने m1 m2 equals to -1 हुन्छ है त। अब यही कन्सेप्ट हामीले लगाऊँ है त यसमा है त। अब लेट के गर्छु भन्दाखेरि m1 be the slope of equation 2 हो। यो जुन नर्मल दिएको छ यो भनेको के दियो त भन्दाखेरि यो लाइनको पर्पेन्डिकुलर दिन बित्तिकै यो भनेको नर्मल हो भन्ने कुरा चाहिँ बुझ्न पर्छ है त। ल यसको हामीले स्लोप निकालौँ है त इक्वेसन 2 को। भनेपछि स्लोप m1 भनेको के रहेछ त, minus x coefficient by y coefficient हुन्छ। यो भनेको -3 बाई -4, यो भनेको 3/4 हुन्छ। अब यो ट्यान्जेन्टको स्लोपलाई चाहिँ मैले m2 भनिदिएँ है त। Let m2 be the slope of required tangent line है त। हामीले निकाल्न पर्ने ट्यान्जेन्ट लाइनको स्लोपलाई चाहिँ मैले यदि m2 भने के हुन्छ त, सिन्स, अब यहाँ एक लाइन लेखौँ, सिन्स है त इक्वेसन 2 जुन नर्मलको लाइन छ is perpendicular to the tangent line भने हामीले के लेख्न मिल्छ यसलाई m1 m2 equals to -1 भनेर लेख्न मिल्छ हो। अब त्यसै गरी m1 भनेको के छ 3/4 into m2 equals to -1। त्यहाँबाट हामीले m2 को भ्यालु कति निकाल्छौँ -4/3 निकाल्छौँ। ल यतिसम्म बुझ्नुभयो है। अब हामीलाई स्लोप थाहा छ भने म के गर्छु भन्दाखेरि ट्यान्जेन्टको इक्वेसन हामीलाई के थाहा छ, कुनै पनि एउटा स्ट्रेट लाइनको इक्वेसनलाई हामीले कसरी लेख्न मिल्छ, एउटा त y equals to mx plus c को फर्ममा लेख्न सकिन्छ, जहाँ m भनेको स्लोप भयो, c भनेको के भयो त y intercept भयो, y एक्सिसमा कतिले काट्यो भन्ने कुरा भयो, अथवा स्ट्रेट लाइनलाई ax plus by plus c equals to 0 को फर्ममा लेख्न मिल्छ। कुनै दुईवटा फर्ममा लेख्न सकिन्छ भने म चाहिँ अब मलाई त स्लोप इन्टरसेप्ट थाहा छैन c, अब म के गर्छु भन्दाखेरि let y is equals to mx plus c be the के भयो त इक्वेसन अफ ट्यान्जेन्ट भनेर मैले मानिदिएँ है त, ट्यान्जेन्ट लाइनको इक्वेसन भनेर मानिदिएँ है। अब यसको हामीलाई के थाहा छ त भन्दाखेरि स्लोप थाहा छ, स्लोप कति रहेछ त भर्खर हामीले निकाल्यौँ -4, 3, र हामीलाई स्लोप इन्टरसेप्ट थाहा छैन, and slope intercept y intercept थाहा छैन। y intercept सीलाई चाहिँ म के भन्छु भन्दाखेरि के मान्छु के लेट मान्यो भने चाहिँ देयरफोर मैले के लेख्न मिल्छ y is equals to स्लोपको value कति छ -4/3 x plus सीको ठाउँमा मैले के लेख्छु त भन्दाखेरि अब के लेख्छु कि अर 3लाई उता पठाइदिनुहोस्, 3y equals to -4x plus k, यो भनेको सबैलाई मैले उता ल्याएँ भने के हुन्छ 4x minus 3y minus k equals to 0। ल यो भनेको equation 3 is the required equation of tangent line हो। ट्यान्जेन्ट लाइनको इक्वेसन भनेको यही हुन्छ। ल अब हामीले समस्या के आयो भन्दाखेरि अब हामीलाई त स्लोप इन्टरसेप्ट के को भ्यालु फाइन्ड गर्नु छ। अब यो के को भ्यालु चाहिँ हामी कसरी फाइन्ड गर्छौँ त भन्दाखेरि हामीलाई एउटा अब कन्डिसन थाहा हुनुपर्छ है त। अब एउटा बेसिक कन्सेप्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट कन्सेप्ट थाहा हुनुपर्छ, एउटा इम्पोर्टेन्ट कन्सेप्ट थाहा हुनुपर्छ। इम्पोर्टेन्ट कन्सेप्ट के थाहा हुनुपर्छ भने मानौँ कुनै एउटा सर्कल छ है त, यो कुनै एउटा ट्यान्जेन्ट लाइन हो जुन टच भएर जान्छ भने यो मानौँ सेन्टर हो 0, 0। अब सेन्टरलाई मैले h, k भनेर माने भने कुनै पनि एउटा पोइन्ट छ र एउटा ट्यान्जेन्टसँग यदि ट्यान्जेन्ट लाइन यसरी गइरहेको छ भने यहाँदेखि यो भनेको पर्पेन्डिकुलर डिस्टेन्स भयो नि त, पर्पेन्डिकुलर डिस्टेन्स बराबर रेडियस हुन्छ है त। यदि यस्तो केसमा कुनै पनि एउटा ट्यान्जेन्ट हुनको लागि कन्डिसन अफ ट्यान्जेन्सी हेरौँ है त, कुनै पनि ट्यान्जेन्ट हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर हैन, यो सेन्टर यदि सेन्टर मानौँ सेन्टर चाहिँ यदि xy हो भनेर मैले माने है त, xy हो भनेर माने टु the tangent लाइनसँग जुन पर्पेन्डिकुलर डिस्टेन्स छ त्यो बराबर रेडियस हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। Therefore perpendicular radius equals to perpendicular distance हुन्छ। र हामीले अगाडि स्ट्रेट लाइनमा के पढेको थियौँ त भन्दा कुनै पनि पर्पेन्डिकुलर डिस्टेन्स भनेको त प्लस माइनस के हुन्छ त, यदि यो स्ट्रेट लाइन चाहिँ ax plus by plus c equals to 0 को फर्ममा छ भने ax मानौँ यो सेन्टर चाहिँ x1 र y1 हो रे, ल एज्युम गरौँ भनेपछि ax1 plus by1 plus c by under root a square plus b square हुन्छ। यो बराबर केसँग बराबर हुन्छ, रेडियससँग बराबर हुन्छ भन्ने कुरा चाहिँ यो कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ है त। र अब यही कन्सेप्ट हामीले यहाँ लगाऊँ न के हुन्छ, किन भन्दाखेरि हामीलाई के थाहा छ, हामीलाई स्ट्रेट लाइनको इक्वेसन त थाहा भइसक्यो, 4x minus 3y minus k equals to थाहा भइसक्यो, 0 थाहा भइसक्यो। र हामीसँग सर्कलको इक्वेसन छ, हामीसँग इक्वेसन 1 सर्कलको इक्वेसन छ र हामीसँग यो इक्वेसन 1लाई सल्भ गरेर के आउँछ त, सर्कलको सेन्टर आउँछ -g, -f, यसको हामीलाई रेडियस पनि आउँछ। अब हामीले यही फर्मुला लगाएर चाहिँ यसलाई के को भ्यालु निकाल्ने कोसिस गरौँ है त। यसको लागि के गरौँ त भन्दाखेरि हल्का ल्याङ्ग्वेजमा लेखौँ, comparing इक्वेसन 3 लाई चाहिँ केसँग कम्पेयर गर्छु त भन्दाखेरि ax plus by plus c equals to 0सँग compare गऱ्यो भने के हुन्छ त? ए को भ्यालु 4 आउँछ, बी को भ्यालु -3 आउँछ, सी को भ्यालु माइनस के आउँछ है त। अब हामीले सर्कलको इक्वेसन मैले इक्वेसन 1 भनेर सब्स्टिट्युट गरेको छु है त। अब सर्कलको इक्वेसनबाट हामीले के निकालौँ? सेन्टर र रेडियस निकालौँ है त। अब फ्रम इक्वेसन 1 के दिएको छ? X square plus y square minus twice x, x square plus y square minus twice x minus 4y minus 4 equals to 0 रहेछ है त। ल अब यसलाई हामी के गरौँ भन्दाखेरि कम्पेरिङ गरौँ है त। कम्पेरिङ इक्वेसन 1, यो त इक्वेसन 1 हो, इक्वेसन 1 विथ केसँग कम्पेयर गरौँ भन्दाखेरि general equation of circle x square plus y square plus twice gx plus twice fy plus c equals to 0सँग compare गरेर हेरौँ न के हुन्छ त भन्दाखेरि ट्वाइस जी बराबर -2 हुन्छ, त्यो भनेको जी बराबर -1, ट्वाइस एफ बराबर -4, त्यहाँबाट एफको भ्यालु कति आउँछ? 4 ए 2 आउँछ, -2 आउँछ भने यहाँबाट के आयो त? Centre minus g comma minus f भनेको सेन्टर हो, त्यो भनेको कति आउँछ? 1, 2 आयो। त्यसै गरी रेडियसको भ्यालु हेरौँ है त। रेडियस भनेको के रहेछ त? Under root g square plus f square minus c हुन्छ। ल जी स्क्वायर भनेको जी भनेको -1 को स्क्वायर प्लस -2 को स्क्वायर को अन्डर रुट माइनस सी भनेको कति रहेछ? यहाँ सी एउटा छुट्याएछ, सी भनेको के रहेछ त? मैले सी भनेको यो सी भनेको यो फेरि माइनस के होइन है, यसको सर्कलको सी के भयो त? -4 है त। अब यहाँ -4 हालौँ, यो भनेको 1 प्लस 4 प्लस 4 भनेको अन्डर रुट 9, यो भनेको 3 युनिट आयो है त। ल अब फोर ट्यान्जेन्ट, कुनै पनि एउटा ट्यान्जेन्ट हुनको लागि हामीलाई के थाहा छ? रेडियस are बराबर perpendicular distance from centre, centre कति रहेछ हाम्रो? 1, 2 है त, टु the line. अब लाइनको भ्यालु पनि लेखौँ, कति रहेछ हाम्रो line? 4x minus 3x, 4x minus 3y minus k equals to 0। लाइनसँग perpendicular distance गरेर रेडियससँग भ्यालु हुन्छ। रेडियस भनेको 3 रहेछ, अब पर्पेन्डिकुलर डिस्टेन्स भनेको त के हुन्छ? प्लस माइनस ए। अब एक लाइन एउटा थपौँ, ए एक्स वान प्लस मानौँ यो सेन्टर भनेको एक्स वान why one हो है, b y one plus c by under root a square plus b square है त, प्लस माइनस अब ए भनेको के छ त? 4 भइहाल्यो, इन्टु एक्स भनेको 1 प्लस बी भनेको -3 इन्टु why भनेको 2। अब सीको भ्यालुको ठाउँमा के लेख्नु पर्यो? माइनस के बाई अन्डर रुट के रहेछ त? 4 स्क्वायर प्लस -3 को स्क्वायर। अब अर 3 इक्वल्स टु के लेख्छु त म? 4 प्लस 3 2 जा 6 माइनस के, अथवा 4 माइनस यो डाइरेक्ट म 10 लेखिदिन्छु, 10 माइनस के बाई यो भनेको 25 भयो, 25 को अन्डर रुट भनेको डाइरेक्ट 5 है त। Or 15 equals to plus minus, यसलाई मैले उता लाँदाखेरि 3 5 जा 15 जस्तो प्लस माइनस के हुन्छ? 10 माइनस के है त। अब यहाँ के को दुईवटा भ्यालु आउने रहेछ है त। यदि मैले पोजिटिभ भ्यालु लियो भने के हुन्छ त हेरौँ है त। टेकिङ पोजिटिभ साइन लिँदाखेरि 15 इक्वल्स टु 10 माइनस के, यो भनेको के को भ्यालु कति आउने रहेछ त? 10 माइनस 15, यो भनेको के को भ्यालु त कति आउँछ? -5 आउँछ। त्यसै गरी टेकिङ नेगेटिभ साइन लियो भने के हुन्छ त? 15 equals to minus 10 minus minus plus, अब के को भ्यालु कति आउने रहेछ त? 15 प्लस 10 इक्वल्स टु 25 आउने रहेछ भन्ने कुरा भयो है त। भनेपछि देयरफोर अब वेन हामीलाई के थाहा छ, when k equals to -5 हुँदाखेरि इक्वेसन अफ ट्यान्जेन्ट के हुन्छ त? हामीले त इक्वेसन अफ ट्यान्जेन्ट के भन्यो त भन्दाखेरि 4x minus 3y, अब के को ठाउँमा -5 पुट गरौँ न, कति हुन्छ त्यो +5 हुन्छ है त, इक्वल्स टु 0 हुन्छ। यदि हामीले के को भ्यालु 25 हाल्यो भने के हुन्छ त? Equation of tangent is 4x minus 3y minus के को ठाउँमा कति बच्छ, -25 इक्वल्स टु 0 हो। ल अब यो के भयो त, यसलाई मैले इक्वेसन के भनिदिएँ, इक्वेसन 3 होइन इक्वेसन 4, र यो भनेको equation 5। Therefore equation 4 and 5 are the equation of tangents. ल दुईटा इक्वेसन अफ ट्यान्जेन्ट आउने रहेछ भन्ने कुरा बुझ्नुभयो है। यतिसम्म बुझिएको छ? ल यो न्युमेरिकल बुझ्नुभयो है। अब अर्कोमा जाँदा हुन्छ। ल अर्को क्वेसन हेरौँ है त। अर्को question, so that the straight line 3x plus 4y minus 25 equals to 0 is tangent to the circle x square plus y square is equals to 25। यो चाहिँ 2 मार्क्समा सोध्ने क्वेसन हो है त। यो चाहिँ सोधेकै क्वेसन हो सिटिइभिटीमै है। ल हामीले के दिएको छ, फर्स्टमा गिभन लेखौँ है त। गिभन हामीलाई के दिएको छ, स्ट्रेट लाइनको इक्वेसन दिएको रहेछ 3x plus 4y minus 25 equals to 0 भनेको छ। र हामीलाई के प्रुभ गर अथवा के सो गर भनेको छ त भन्दाखेरि, हामीलाई के सो गर भनेको छ भने कुनै पनि एउटा स्ट्रेट लाइन चाहिँ सर्कलको ट्यान्जेन्ट हुन्छ भनेर प्रुभ गर भनेको छ। एउटा कुनै पनि सर्कल छ, यो सर्कलको इक्वेसन के छ, x square plus y square equals to 25 छ अरे। र कुनै पनि एउटा लाइन छ अरे 3x plus 4y minus 25 equals to 0 line छ भने यो चाहिँ ट्यान्जेन्ट देखाऊ भनेको छ। भनेपछि अघि हामीले के पढ्यौँ, condition of tangency, perpendicular distance बराबर के हुन्छ, रेडियससँग बराबर हुन्छ भन्ने कन्सेप्ट हामीले अगाडि क्वेसनमा सल्भ गऱ्यौँ। सेम त्यही क्वेसन त्यही अप्लाई गरौँ है त। यसलाई मैले इक्वेसन 1 भनिदिएँ है त। अब यसलाई अब के गरौँ भन्दा फेरि सर्कलको इक्वेसन हेरौँ है त। अर्को इक्वेसन के दिएको छ, x square plus y square equals to 25 दिएको छ है त। अब म के गर्छु भन्दाखेरि सर्कलको इक्वेसनबाट म के गर्छु, रेडियसको भ्यालु निकाल्छु है त। अब कम्पेरिङ इक्वेसन 2 लाई चाहिँ म के गर्छु भन्दाखेरि with equation of circle x square plus y square is equals to r square, r स्क्वायरसँग compare गऱ्यो भने के आउँछ त, आरको भ्यालु भनेको सिधै 5 आउँछ, 5 युनिट आउँछ है। अनि म के गर्छु भन्दाखेरि कम्पेरिङ इक्वेसन 1लाई चाहिँ विथ हाम्रो स्ट्रेट लाइनको इक्वेसन जुन छ a1x plus, मानौँ के दुईवटा त स्ट्रेट लाइन छैन त्यही भएर डाइरेक्ट ए मात्र गरौँ, ax plus by plus c equals to 0सँग compare गरौँ है त। हामीले के पाउँछौँ त भन्दा एक्स भनेको 3 पाउँछौँ, एक्स होइन हौ ए, बी बराबर 4, सीको भ्यालु -25 है त। भने we know to be tangent, कुनै पनि एउटा ट्यान्जेन्ट हुनको लागि हामीलाई के थाहा छ, पर्पेन्डिकुलर डिस्टेन्स फ्रम ए यहाँनिर यो पनि लेखौँ, रेडियस यो हुन्छ, फेरि यसको सेन्टर के हुन्छ त, सेन्टर भनेको ओरिजिनमा हुन्छ है त। So perpendicular distance from center हामीलाई के थाहा, center 0, 0 to the line, line के दिएको छ 3x plus 4y minus 25 equals to 0, त्यो बराबर केसँग बराबर हुन्छ, हाम्रो रेडियससँग बराबर हुन्छ है त। भने पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के हो त भने प्लस माइनस ax1 plus by1 plus c divide by under root a square plus b square is equals to radius भनेको 5 छ। अब यो केसमा चाहिँ के गर्छौँ त भन्दाखेरि हामीलाई त प्रुभ गर्न पर्ने है। यदि हामीलाई प्रुभ गर्ने भनेपछि हामीले यता 5 भनेर देखाएपछि पुगिहाल्छ सायद। हामीले प्रुभ गर्नुपर्ने टु बी ट्यान्जेन्ट यो भएपछि हामीले त्यो प्रुभ गर्नुपर्ने हो भनेपछि हामीले के गरौँ भन्दाखेरि यो नगरौँ, हामीले के गरौँ भन्दाखेरि लेफ्ट ह्यान्ड साइड लियौँ। लेफ्ट ह्यान्ड साइड भनेको पर्पेन्डिकुलर डिस्टेन्स लिउँ, यसलाई मैले पी भनौँ। पर्पेन्डिकुलर डिस्टेन्स लिँदाखेरि के हुन्छ त, यसको भ्यालु भनेको simple ax1 plus by1 plus c under root a square plus b square. ल ए भनेको के भयो त 3 इन्टु सेन्टरबाट पास हुन्छ भनेपछि 0 प्लस बी भनेको के रहेछ 4 इन्टु 0 प्लस माइनस सी भनेको 25 छ, डिभाइड बाई अन्डर रुट के हो त 3 स्क्वायर प्लस 4 स्क्वायर, यहाँ 0 0 हुन्छ, माइनस 25 बाई 3 को स्क्वायर भनेको 25 को अन्डर रुट है त। यो भनेको के रहेछ माइनस 25 बाई 5 है, यो भनेको के छ माइनस 5 है त। मोडुलस भनेपछि बाहिर प्लसै हुन्छ, माइनस माइनस प्लस भयो बराबर 5 हुन्छ। यो भनेको केसँग बराबर हुन्छ त रेडियससँग बराबर हुन्छ है त, रेडियससँग बराबर हुन्छ। ल प्रुभ बुझ्नुभयो के गरेको? के गरेको छ पर्पेन्डिकुलर डिस्टेन्स बराबर रेडियस हुनपर्छ भन्ने कुरा थाहा छ। त्यो पर्पेन्डिकुलर डिस्टेन्सलाई सल्भ गरेर रेडियससँग बराबर गर्दाखेरि ठ्याक्कै सल्भ भइहाल्यो। बुझ्नुभयो है क्वेसन के गरेको भनेर। अब यो माथिको क्वेसनमा चाहिँ हजुरहरूलाई अलिकति घुमाएर क्वेसन सोध्छ है त। यदि 4 मार्क्समा यो क्वेसन यदि सोध्ने हो भने चाहिँ अर्को क्वेसन कस्तो हिसाबले बन्न सक्छ त भन्दाखेरि if question साह्रोमै if the line अगाडिकै लाइन है त 3x plus 4y minus 25 0 line intersects the circle in two coincident point हुन्छ भनेर सो गर्नुपर्ने है त। सरी, सो that coincident हुन्छ भनेर सो गर भन्छ। र पहिला सुरु त के क्वेसन सोध्यो भन्दाखेरि यो लाइन जुन छ हाम्रो 3x plus 4y minus 25 equals to 0 लाइनले चाहिँ पहिला सर्कलले दुईवटा भागमा चाहिँ इन्टरसेक्ट गर्छ अरे भने फाइन्ड the points भनेर सोध्छ कि, find the points that intersects भनेर सोध्छ। यदि यो सोध्यो भने चाहिँ 4 मार्क्समा सोध्छ है त। अब यो भन्न खोजेको के भन्दाखेरि कुनै पनि एउटा सर्कल छ है, यो सर्कल हाम्रो अगाडिकै सर्कल हो मानौँ, x square plus y square equals to 25 भन्ने सर्कल नै भयो। एउटा कुनै सर्कल छ र यो एउटा कुनै स्ट्रेट लाइन छ है त। यो सर्कल भनेको के छ x square plus y square equals to 25 भन्ने सर्कल छ। यो लाइन भनेको के छ भन्दाखेरि 3x plus 4y minus 25 equals to 0 भन्ने एउटा लाइन छ भने फर्स्टमा के भन्छ भन्दाखेरि यो सर्कलले चाहिँ दुईवटा कोइन्सिडेन्ट पोइन्टमा चाहिँ इन्टरसेक्ट गर भनेर एउटा क्वेसन सोध्न सक्छ। यसमा पनि हामीले फर्स्ट काम के गर्नुपर्छ भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स बराबर रेडियस पहिला हामीले प्रुभ गर्नुपर्छ। पर्पेन्डिकुलर डिस्टेन्स बराबर रेडियस हामीले प्रुभ गर्न बित्तिकै के भयो त भन्दाखेरि यो लाइन चाहिँ ट्यान्जेन्ट हो भन्ने कुरा चाहिँ प्रुभ हुन्छ है त। भनेपछि हजुरले यो जुन अगाडिको स्टेप छ त्यो चाहिँ हजुरले ठ्याक्कै कम्प्लिट गर्नुपर्छ है त। र हामीलाई त दुईवटा पोइन्ट निकालो भनेको छ भनेपछि फर्स्ट स्टेपको चाहिँ हामीले के गर्ने त भन्दाखेरि अगाडिको जुन रेडियस छ निकाल्ने प्रुभ गर्नेवाला छ त्यो प्रुभ चाहिँ गर्न पर्यो। त्यसपछि चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा हामीसँग सर्कलको इक्वेसन छ है त।
X square plus y square equals to 25 भन्ने एउटा क्वेसन छ, एउटा इक्वेसन भयो है। अब त्यसै गरी 3x plus 4y minus 25 equals to 0 भनेको छ। अब यहाँ क्वेसनले सिधै इन्टरसेक्ट भनेको छ नि त, भनेपछि यो लाइनले सर्कललाई काट्छ भनेको छ भने इक्वेसन 1 र 2 हामीले सल्भ गर्नुपर्छ। र इक्वेसन 1 र 2 कसरी सल्भ गरौँ त भन्दाखेरि म पहिला वाइलाई एक्लै बनाउँछु है त। भनेपछि म के गर्छु भन्दाखेरि 4y equals to 25 minus 3x or y equals to 25 minus 3x by 4 गरेँ। अब मैले के गर्छु भन्दाखेरि put value of y in equation 1 मा मैले सब्स्टिट्युट गरिदिन्छु है त। X square plus 25 minus 3x by 4 को स्क्वायर इक्वल्स टु 25 भयो और x square plus 25 को स्क्वायर भनेको 625 भयो हैन, माइनस 2 3 जा 6, 6 इन्टु 25 कति हुन्छ 150 है, x plus है त 3 को square 9, 9x square by 4 equals to 25 और 4x square plus 625 minus 150 x plus 9x square equals to whole divide by 4 equals to 25। त्यहाँबाट 4x square plus 625 minus 150 x plus 9x square equals to 25। यता जाँदाखेरि के हुन्छ 100। ए एउटा कुरा बिर्स्यो, 4 को स्क्वायर भनेको यहाँ 16 हुन्छ है, भनेपछि यहाँ पनि 16 हुन्छ, यहाँ पनि 16 हुन्छ है त। अब यो भनेको 16 इन्टु 25 कति हुने रहेछ त 400 हुन्छ। अनि अब 9 प्लस 16, 9 प्लस 16 भनेपछि 25 x square minus 150x जस्ताको जस्तै बच्यो हैन, प्लस 625 माइनस 400 equals to 0 और 25x square minus 150x plus minus गर्दाखेरि 225 इक्वल्स टु 0 बच्यो। और मैले यहाँबाट के कमन लिन्छु त भन्दाखेरि मानौँ 25 कमन लियो भने के हुन्छ एक्स स्क्वायर माइनस 6 जा हुन्छ प्लस 25 9 जा 225 equals to 0 और x square minus 6x plus 9 equals to 0 बच्यो। और यसलाई म के लेख्छु x square minus 2ab plus b square equals to 0 लेख्न मिल्छ। 2 3 जा 6 आयो, 3 को स्क्वायर 9 आइसक्यो, भनेपछि x minus 3 को होल स्क्वायर लेख्न मिल्छ। यो भनेको के हुन्छ त x equals to दुईटा भ्यालु आउँछ, x equals to 3, 3, 3 भनेपछि दुईटा भ्यालु आयो क्या, यो भनेको सेम भ्यालु आयो है त। अब फेरि म के गर्छु भन्दाखेरि put x equals to 3 in equation of circle, यो सर्कलको जुन भ्यालु आएको जुन छ x को भ्यालु त्यसलाई म इक्वेसन अफ सर्कलमा पुट गर्छु है त। इक्वेसन अफ सर्कल भनेको मैले इक्वेसन 1 भनेर मानेको छु भने x square plus y equals to 25मा चाहिँ मैले यो भ्यालु हालेँ भने के हुन्छ 3 को square plus y square equals to 25, 9 plus y square equals to 25, त्यहाँबाट y square equals to के आउँछ 16। अब माइनस 16 इक्वल्स टु 0, यहाँबाट y square minus 4 को स्क्वायर इक्वल्स टु 0 लेख्न मिल्छ। यहाँ y minus 4 y plus 4 equals to 0 भने y को भ्यालु के आउने रहेछ त भन्दाखेरि एउटा 4, माइनस 4 आउँछ। भनेको यहाँ के हुन्छ मैले सर्कल र लाइनलाई मैले काटेर हेर्दाखेरि दुईटा भ्यालु आउने रहेछ है त। एउटा चाहिँ xy भनेको के आउँछ भने 3, 4 आउँछ और x, y भनेको के आउँछ त 3, माइनस 4 आउँछ। भनेको अर्थ के हो त भन्दाखेरि कुनै पनि एउटा सर्कल छ है, एउटा पर्पेन्डिकुलर लाइन छ, एउटा सर्कल चाहिँ x square plus y square equals to 25 भन्ने एउटा सर्कल छ। यो हाम्रो लाइनको इक्वेसन चाहिँ कति छ 3x plus 4y minus 25, 3x plus 4y minus 25 भन्ने एउटा लाइन छ भने एउटा चाहिँ 3, 4मा जान्छ अरे। अब त्यसै गरी एउटा प्यारलल लाइनमा जान्छ भनेको छ कि एउटा 4 भएको छ भने अर्को के भएको छ, -4 भएको छ नि। एउटा 4 भयो भने एउटा -4 हुन्छ, मतलब यो ट्यान्जेन्ट लाइन भनेको दुईवटा हुन्छ भनेर प्रुभ गर भनेर सोधेको छ क्या। ल यति नै हो है त। हाम्रो के निकालो भनेको छ भन्दाखेरि पोइन्ट्स निकालो भनेको छ भने यो नै पोइन्ट्स भयो है त। अर्को एउटा क्वेसन हेरौँ है त। Find the length of tangent from 3, 1 to the circle 2x square plus 2y square minus 3x plus 4y equals to 0। यो भनेको दुई मार्क्समा सोध्नेवाला क्वेसन। अर्को कन्सेप्ट हेरौँ है त, यहाँ के भन्छ, एउटा हामीसँग कुनै पनि सर्कल छ अरे है त। अब पहिला मैले गिभन लेखौँ, के दिएको छ, twice x square plus twice y square minus 3x plus 5y equals to 0 भन्ने एउटा इक्वेसन अफ सर्कल दिएको छ है। यो भनेको इक्वेसन 1 को सर्कल हो। र हामीलाई के भनेको छ, यहाँ ट्यान्जेन्ट आउनु बित्तिकै के गर्ने त भन्दा एउटा ट्यान्जेन्ट टक्क बनाइहाल्ने है त। र के भनेको छ, लेन्थ अफ ट्यान्जेन्ट खोज भनेको छ। भनेपछि ट्यान्जेन्टको लेन्थ चाहिँ कहाँबाट खोज भनेको छ, 3, 1बाट। भनेपछि कुनै पनि एउटा पोइन्ट छ अरे है त, मानौँ 3, 1 भनेको कुनै पनि एउटा पोइन्ट छ अरे, त्यो पोइन्टदेखि हाम्रो चाहिँ यो जुन ट्यान्जेन्ट हुने पोइन्ट जुन छ, एउटा मानौँ ट्यान्जेन्ट भनेको एक्स, वाई भन्ने पोइन्ट ट्यान्जेन्ट हो भने हो, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति हुन्छ अरे, यो लेन्थ चाहिँ कति हुन्छ भनेर सोधेको हो कि। अब मानौँ यसलाई चाहिँ मानौँ टी पोइन्ट भनेर मानिदियो है त। एउटा सर्कल छ भनेपछि हामीलाई के निकाल्नु पर्यो, पिटी लाइन निकाल्नु पर्यो है त। यो मानौँ सर्कलको सेन्टर हो, सर्कलको सेन्टर भनेको -g, -f हो र हाम्रो रेडियस हो भने यसमा डेरिभेसन त हामीलाई सोध्दैन होइन, सिधै हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि लेन्थ अफ ट्यान्जेन्टको फर्मुला चाहिँ थाहा हुनुपर्छ। यदि लेन्थ अफ ट्यान्जेन्ट मानौँ पिटी लेन्थ अफ ट्यान्जेन्ट हो होइन, अफ सर्कल दिएको छ x square plus y square plus twice gx plus twice fy plus c equals to 0 वाला सर्कल हो भने चाहिँ अब मानौँ कुनै पनि एउटा पोइन्ट हामीलाई कहाँबाट निकालो भनेको छ, फ्रम मानौँ कुनै पनि यसलाई मानौँ x1, y1 भन्ने पोइन्टबाट निकालो भनेको छ भने इज के हुन्छ त, पिटी लाइन भनेको under root x1 square plus y1 square plus twice gx1 plus twice f y1 plus c हुन्छ है त। त्यसै गरी length of tangent PT of the circle है त, यदि circle x square plus y square equals to r स्क्वायरको फर्ममा दिनु बित्तिकै फ्रम x1, y1बाट चाहिँ कति हुन्छ, पिटी लाइन भनेको लेन्थ अफ ट्यान्जेन्ट के हुन्छ त, x1 square plus y1 square minus r square हुन्छ भनेर भन्छ है त। यो फर्मुला चाहिँ दुईवटा चाहिँ याद राखिराख्नु होइन। अब यो फर्मुला डाइरेक्ट हालेपछि आइहाल्छ। अब के गरौँ भन्दाखेरि कम्पेरिङ गरौँ। कम्पेरिङ गर्नु अगाडि त हामीलाई के थाहा हुनुपर्छ, सर्कलको इक्वेसन हो त यो सर्कल इक्वेसन होइन नि, किनभने सर्कल इक्वेसन हुनको लागि एक्सको पनि कोएफिसिएन्ट 1 हुनुपर्छ, वाइको कोएफिसिएन्ट पनि 1 हुनुपर्छ है त। भनेपछि यो इक्वेसनलाई हामीले रिराइट गर्नुपर्ने हुन्छ। रिराइट गर्दाखेरि 2ले डिभाइड गरौँ है त। 2ले डिभाइड गर्दा के हुन्छ, x square plus y square minus 3/2x plus 5/2y equals to 0। यसलाई मैले इक्वेसन 2 भन्थेँ। Comparing equation 2 with जेनरल इक्वेसन अफ सर्कलसँग कम्पेयर गरौँ। X square plus y square plus twice gx plus twice fy plus c equals to जिरोसँग compare गर्न बित्तिकै हामीले के पाउँछौँ त भन्दाखेरि ट्वाइस जी भनेको -3, 2 हुन्छ। त्यहाँबाट जीको भ्यालु कति आउँछ? -3, 4 हुन्छ। त्यसै गरी ट्वाइस एफ भनेको के भयो त? 5/2 भयो। त्यहाँबाट एफको भ्यालु कति आउँछ? 5/4 हुन्छ। त्यसै गरी सीको भ्यालु कति हुन्छ? 0 हुन्छ। सीको भ्यालु दिएको छैन भने अब त्यही गर्छौँ कि we know length of tangent from point, हामीलाई कुन पोइन्ट कुन दिएको छ? 3, 1 दिएको छ। यति हैन। To the circle of equation 1 is given by under root x1 square plus y1 square plus twice gx1 plus twice fy1 plus c हुन्छ। अब अन्डर रुट हामीले भ्यालु सब्स्टिट्युट गरौँ न। y1 को ठाउँमा x1 को ठाउँमा 3 हालौँ, y1 को ठाउँमा 1 हालौँ। जी को भ्यालु भनेको -3/4 इन्टु x भनेको 3 प्लस 2 इन्टु f भनेको 5/4 इन्टु y भनेको कति 1 प्लस c equals to 0 भइहाल्यो। 9 प्लस 1 3 3 9 भइहाल्यो, -9 by 2 plus 5/2 whole under root. यो बराबर कति आउँछ त भन्दाखेरि 9 प्लस 10 हैन, 10 फेरि यसलाई रुट गर्दा 10 into 2 minus 9 plus 5 by 2 under root है त। यसलाई सल्भ गरौँ, 20 20 माइनस 9 प्लस 5 16, 16 बाई 2 भनेपछि 8, रुट अन्डर 8 हुन्छ है त, 8 आउँछ। अब यसलाई मैले के लेख्छु भन्दाखेरि 2 अन्डर रुट 2 भनेर लेख्न मिल्छ, यति युनिट आउँछ भन्ने कुरा भयो। ल यही नै हो एन्सर है त, लेन्थ अफ ट्यान्जेन्ट। बुझ्नुभयो? म सिधै फर्मुला नै ल्याएको हो, केही गरेको छैन। अब अर्को एउटा क्वेसन हेरौँ है त। Find the coordinates of the point of intersection of the line x minus y equals to 1 and the circle x square plus y square is equals to 25 भनेको छ। यो चाहिँ 4 मार्क्समा सोध्नेवाला क्वेसन हो है त। यहाँ के भनेको छ भने हामीसँग एउटा लाइन छ अनि एउटा सर्कल छ है। त्यसको इन्टरसेक्सन गर्दाखेरि त कम्तीमा नि दुईवटा पोइन्ट आउँछ। एउटा कुनै सर्कल छ है, एउटा लाइन छ, लाइनले काट्यो भने के आउँछ, दुईवटा ठाउँमा काट्छ नि त कुनै सर्कललाई। हो, यो दुईवटा कोअर्डिनेटहरू कति हुन्छ निकाल भनेर सोधेको। अब यसको लागि के गर्ने त भन्दाखेरि गिभन लाइन is, हाम्रो लाइन के दियो, x minus y equals 1 भन्ने एउटा लाइन दियो। त्यसै गरी गिभन सर्कलको इक्वेसन के दियो, x square plus y square equals to 25 भन्ने एउटा सर्कलको इक्वेसन दियो। अब हामीले यसलाई सल्भ गर्नुपर्छ र एक्स र वाईको भ्यालु निकाल्नु पर्यो, दुईवटा एक्स र वाईको भ्यालु निकाल्नु पर्यो। अब कसरी सल्भ गर्ने त भन्दाखेरि अब हामीलाई के थाहा छ भन्दाखेरि यो भनेको के भयो त, सेकेन्ड डिग्रीको भयो कि है त, यो भनेको फर्स्ट डिग्रीको भयो भने हामीले के गर्नुपर्छ, इक्वेसन वानलाई चाहिँ मानौँ सेकेन्ड डिग्रीको भनौँ। यसको लागि के गर्छु भन्दाखेरि मैले स्क्वायरिङ इक्वेसन वान, इक्वेसन वानलाई म स्क्वायरिङ गरिदिन्छु है त। स्क्वायरिङ गर्दा के हुन्छ हेरौँ है त।
एक्स माइनस वाइको होल स्क्वायर is equals to 1 को square or x square plus a minus twice x y plus y square equals to 1 भयो or x square plus y square minus twice x y is equals to 1। अब यहाँबाट मैले के बुझेँ त भन्दाखेरि x square plus y square भनेको त 25 रहेछ फ्रम इक्वेसन 2। भनेपछि मैले एक्स स्क्वायर प्लस वाइ स्क्वायरको ठाउँमा के हाल्छु म 25 हालिदिन्छु है त। यो के भयो त फ्रम इक्वेसन 2 भनिदिन्छु है त। Or 25 minus 1 equals to twice x y, त्यहाँबाट एक्स वाइको भ्यालु कति आउँछ त 24 डिभाइड बाई 2, यो भनेको 12 आउँछ है त। यसलाई म इक्वेसन 3 भनिदिन्छु है त। अब म के गर्छु भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि एक्स र वाइको भ्यालु फाइन्ड गर्नको लागि हामीलाई सजिलो के दिएको छ भन्दाखेरि एउटा त एक्स माइनस why दिएको छ। अब यसलाई सल्भ गर्नको लागि त हामीलाई त एक्स प्लस 1 भइदिएको भए सजिलो हुन्थ्यो नि त हैन। अब एक्स प्लस 1 हामीले निकाल्ने कोसिस गरौँ है त। एक्स प्लस वाइ यसको लागि के गर्छौँ त भन्दाखेरि एक्स प्लस why निकालौँ है त। एक्स प्लस why कसरी निकाल्छौँ त भन्दाखेरि हामीलाई के थाहा छ एक्स प्लस वाइको होल स्क्वायर भनेको के रहेछ त हेरौँ है त। एक्स प्लस वाइको होल स्क्वायर भनेको x square plus y square plus twice x y लेख्न मिल्छ। हामीलाई x square plus y स्क्वायरको पनि भ्यालु छ थाहा छ, एक्स वाइको भ्यालु पनि थाहा छ भने एक्स प्लस वाइको होल स्क्वायर आउँछ। त्यसलाई फेरि मैले रुट गरेँ भने एक्स प्लस वाइको पनि भ्यालु आउँछ र त्यहाँबाट हामी चाहिँ दुईवटा सल्भ गर्छौँ, एक्स र वाइको भ्यालु निकाल्छौँ है त। X square plus y square भनेको के रहेछ त 25 भयो प्लस 2 इन्टु एक्स वाइको भ्यालु 12 भइहाल्यो है। 25 प्लस 24 यो भनेको 49 आयो। एक्स प्लस वाइको होल स्क्वायर बराबर के आउँछ 49 है त। अब 49लाई मैले 7 को स्क्वायर लेख्न मिल्छ हो। अब यसलाई म के गर्छु भन्दाखेरि एक्स प्लस वाइको होल स्क्वायर माइनस 7 को स्क्वायर इक्वल्स टु 0, मैले यतालाई लेफ्ट ह्यान्ड साइडमा ल्याएँ है त। और यहाँबाट के आउँछ x plus y minus 7 x plus y plus 7 equals to 0। अब आइदर के हुन्छ त एक्स प्लस वाइको भ्यालु 7सँग बराबर हुन्छ अथवा एक्स प्लस वाइको भ्यालु कति आउँछ माइनस 7सँग बराबर हुन्छ है, माइनस 7सँग बराबर हुन्छ। यसलाई म के भन्छु भन्दाखेरि इक्वेसन 4 भनिदिन्छु, यसलाई म के भन्छु भन्दाखेरि इक्वेसन 5 भनिदिन्छु है त। भने अब हामीसँग अर्को एउटा के इक्वेसन छ, अगाडि हामीसँग के इक्वेसन छ x minus y equals to के छ 1 छ। भने हामीसँग जम्मा जम्मी तिनवटा इक्वेसन छ है। X minus y equals 1 भनेको मैले इक्वेसन 1 मानेको छु, तिनवटा इक्वेसन छ है। यो तिनवटा इक्वेसन युज गरेर चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि एक्स र वाइको भ्यालु पत्ता लगाउँछौँ है त। अब यसको लागि के गर्छौँ त भन्दाखेरि एकचोटि चाहिँ 4 र 1बाट एउटा इक्वेसन निकाल्छौँ, अर्को चाहिँ इक्वेसन 5 र 1बाट हामीले एउटा इक्वेसन निकाल्छौँ है त। ल अब म के गर्छु भन्दाखेरि सल्भिङ इक्वेसन 4 एन्ड 1लाई सल्भ गरौँ है त। के हुन्छ, एउटा x plus y equals to 7 छ, अर्को x minus y equals to 1 छ। भने म सिम्पली के गर्छु भन्दाखेरि दुईवटा इक्वेसनलाई एड गरिदिन्छु है त। एडिङ इक्वेसन 4 एन्ड 1लाई मैले एड गरेँ भने के हुन्छ त x plus y plus x minus y equals to 5 7, यता पनि म एड गरिदिन्छु है त। और यो क्यान्सल भइहाल्यो, भनेपछि ट्वाइस एक्स इक्वल्स टु 8, त्यहाँबाट एक्सको भ्यालु कति आउँछ 4 आउँछ है त। अब फेरि मैले put x equals to 4 in equation 1मा हाल्यो भने के आउँछ त 4 minus y equals to 1, त्यहाँबाट के आउँछ वाइको भ्यालु कति आउँछ 3 आउँछ। भनेपछि देयरफोर एउटा पोइन्ट चाहिँ के आउने रहेछ भन्दाखेरि एउटा पोइन्ट चाहिँ के छ एक्स भनेको कति छ 4, 3 आउँछ है त। अब अर्को पोइन्ट निकालौँ है त। सल्भिङ इक्वेसन 5 एन्ड 1लाई इक्वेसनलाई सल्भ गरौँ है त। 5 भनेको के छ x plus y equals to minus 7 छ र अर्को इक्वेसन के छ x minus y equals to 1 छ। अब यसलाई म के गर्छु भन्दाखेरि अघि जस्तै फेरि के गर्छु भन्दाखेरि सब्ट्र्याक्ट एडिङ गरिदिन्छु, सब्ट्र्याक्ट होइन सिधै एड गर्ने। एडिङ इक्वेसन 5 एन्ड 1लाई मैले एड गरेँ भने के हुन्छ x plus y plus X minus y equals to -7, यसमा पनि म एड गरिदिन्छु +1, और यो क्यान्सल, ट्वाइस एक्स इक्वल्स टु के हुन्छ यो भनेको -6, त्यहाँबाट एक्सको भ्यालु कति आउँछ -3 आउँछ। फेरि put x equals to -3 in equation वानमा हाल्यो भने के आउँछ त -3 minus y equals to 1, त्यहाँबाट वाइको भ्यालु कति आउँछ त भन्दाखेरि -2 आउँछ। भने एनदर पोइन्ट के हुन्छ त -3, -2 हुन्छ भन्ने कुरा भयो। भनेपछि दुईवटा पोइन्ट कतिमा काट्ने रहेछ त भन्दाखेरि एउटा पोइन्ट चाहिँ 4 3मा काट्छ अरे, अर्को -3, 2मा काट्छ भन्न खोजेको कुनै एउटा सर्कल छ होइन र एउटा लाइन छ भनेपछि दुईवटा पोइन्टमा काट्छ अरे। एउटा पोइन्ट चाहिँ कतिमा काट्छ र भन्दाखेरि 4, 3मा काट्छ अरे, अर्को भनेको -3, -2मा काट्छ भन्न खोजेको हो। ल त्यही पोइन्ट दुईवटा पोइन्ट निकाल भन्न खोजेको। अड्क्यो। यो क्वेसन बुझ्नुभयो के गरेको भनेर? हेलो, यो क्वेसन बुझ्नुभयो मैले के गरेको भनेर? हेलो, ल म अर्को एउटा सानो टपिक सुरु गर्छु है त। दुईवटा सर्कल टचिङवाला हेरौँ है त के भन्दो रहेछ दुईवटा सर्कल टचिङवाला। मानौँ कुनै दुईवटा सर्कल छ है त, यो दुईवटा सर्कल चाहिँ एक आपसमा टच भइरहेको छ है त। एउटा सर्कलको सेन्टर चाहिँ C1 छ अरे, त्यसको रेडियस चाहिँ R1 छ अरे।
सर।
हजुर
सर, थोरै माथि देखाइदिनु न।
हजुर हजुर
यति कति त्यो माथि सारिदिनु न, तल सारिदिनु न। भयो भयो।
हजुरले बुझ्नु भएको छैन भने भन्नु है, म फेरि फर्स्टदेखि नै म बुझाउने कोसिस गर्छु। कुन क्वेसनमा समस्या छ फेरि बुझाउने कोसिस गर्छु है त।
अँ, भयो सर। बुझेको।
ल दुईवटा सर्कल, यदि दुईवटा सर्कल चाहिँ एक आपसमा टच भइरहेछ भनेको कुरा हेरौँ है त, के हुन्छ भन्ने कुरा। ल एउटा सर्कल छ, त्यसको सेन्टर चाहिँ C1 छ र त्यसको रेडियस चाहिँ R1 छ भनेर मैले माने है त। अर्को सर्कलको सेन्टर चाहिँ मानौँ C2 छ, C2मा छ र यसको रेडियस चाहिँ R2 भनेर माने भने यस्तो केसमा के हुन्छ त भन्दाखेरि C1 देखि C2 सम्मको डिस्टेन्स बराबर R1 plus R2 लेख्न मिल्छ। एउटा केस C1 देखि C2 सम्मको डिस्टेन्स बराबर R1 plus R2 भनेर लेख्न मिल्छ है त। यो चाहिँ के भयो भन्दाखेरि इफ दुईवटा सर्कल्सहरू चाहिँ टचिङ एक्सटर्नल्ली, यदि एक्सटर्नल्ली टच भइरहेको छ भने चाहिँ R1 plus R2 बराबर C1 C2 हुन्छ। अब अर्को case, if two circles touching internally, यदि इन्टर्नल्ली टच भइरहेको छ भने के हुन्छ त? मानौँ दुईवटा सर्कल छ है त, यसको सेन्टर भनेको मानौँ C1 छ अरे, अर्को सर्कलको सेन्टर भनेको C2 छ, यसको रेडियस भनेको यहाँदेखि यहाँसम्म R radius हुन्छ। अर्को सर्कलको सेन्टर भनेको मानौँ यति भाग R2 हुन्छ भने यस्तो केसमा त C1 देखि C2 को डिस्टेन्स भनेको त के हुन्छ त R1 minus R2 हुन्छ। यदि भित्र गइरहेको छ भने एज अ होलमा चाहिँ हामीले के बुझ्नुपर्छ भने कुनै पनि सर्कल टच भइरहेको छ भने तिनीहरूको बिचको सेन्टरहरूको बिचको डिस्टेन्स भनेको चाहिँ R1 plus minus R2 हुन्छ है त। ल यो रिलेटेड हामी एउटा न्युमेरिकल गरौँ है त।
Prove that the circles x square plus y square plus twice ax square plus c square equals to 0 and x square plus y square plus twice by plus c square equals to 0 touch each other if 1 by a square plus 1 by b square is equals to 1 by c square हुन्छ भनेर यो चाहिँ सोधेको वाला क्वेसन हो। 4 मार्क्समा क्वेसन सोध्छ। ल अब यहाँ क्वेसनले के भनेको छ त भन्दाखेरि पहिला क्वेसनले के भनेको छ राम्ररी बुझौँ है त। हामीसँग दुईटा सर्कल छ अरे है त, x square plus y square plus twice ax square plus c square equals to 0 भन्ने एउटा सर्कल छ, अनि अर्को सर्कल भनेको x square plus y square plus twice by plus cy c square equals 0 भन्ने दुईटा सर्कल छ। र त्यो सर्कलले चाहिँ एक आपसमा टच गर्छ भने चाहिँ टच गर्छ भनेर प्रुभ गर्न पर्यो। यदि 1 by a square plus 1 by b square equals 1 by c square छ भने चाहिँ प्रुभ हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ल यसको लागि हामी के गर्छौँ भन्दाखेरि हामीलाई के के दिएको छ त्यो पहिला लेखौँ है त। Given x square plus y square plus twice ax square plus c square equals to 0 एउटा इक्वेसन अफ सर्कल भयो है त। अब कुनै पनि एउटा इक्वेसन अफ सर्कलको मैले भनिसकेँ, यदि दुईवटा इक्वेसन चाहिँ सर्कल चाहिँ यदि टच गर्छ भने दुइटैको सेन्टरहरूको बिचको डिस्टेन्स बराबर तिनीहरूको रेडियसको सम पनि हुन्छ अथवा माइनस पनि। यदि यस्तो एक्सटर्नल्ली तिनीहरू चाहिँ टच हुन्छ भने तिनीहरूको रेडियसको सम हुन्छ, यदि इन्टर्नली टच गर्छ भने के हुन्छ, तिनीहरूको रेडियस भनेको तिनीहरूलाई माइनस गर्नुपर्छ भन्ने कुरा बुझ्यो। भनेपछि अब एउटा इक्वेसन अफ सर्कल भने म के गर्छु त, कम्पेरिङ, यो त सर्कलको इक्वेसन हो, भनेपछि comparing equation 1 with ax square plus x square plus y square plus twice gx plus twice fy plus c equals to 0 यो सर्कलसँग मैले कम्पेयर गरेँ भने के हुन्छ त, ट्वाइस जी बराबर ट्वाइस ए हुन्छ। यहाँ मिस्टेक भयो नि त, एउटा मिस्टेक भयो नि त, यहाँ एक्स स्क्वायर होइन एक्स हो है, एक्स स्क्वायर होइन एक्स भनेपछि ट्वाइस जी बराबर के हुन्छ, ट्वाइस ए हुन्छ। त्यहाँबाट जीको भ्यालु के आउँछ, एसँग बराबर हुन्छ है। त्यसै गरी ट्वाइस एफ भनेको के छ त भन्दाखेरि यहाँनिर वाइको कफिसियन्ट नै छैन भनेपछि सिधै जिरो हुन्छ, एफको भ्यालु जिरो हुन्छ है। अब त्यहाँबाट सीको भ्यालु के आउँछ त भन्दाखेरि सी भनेको त यहाँ के छ, सी स्क्वायर छ है त। अब यहाँबाट के निकाल्छौँ भन्दाखेरि हामीले सेन्टर निकालौँ है त। सेन्टर यदि मैले C1 मानेको छ भने minus g comma minus f भनेको कति हुन्छ, माइनस ए कमा जिरो हुन्छ है त। अब यसको रेडियस निकालौँ न के हुन्छ, रेडियस R1 बराबर under root g square plus f square minus c हुन्छ, बराबर माइनस ए को स्क्वायर भनेको ए स्क्वायर भइहाल्यो, प्लस एफ भनेको जिरो छ र माइनस सी भनेको सी स्क्वायर छ क्या यहाँनिर, भने under root a square minus c square लेख्न मिल्छ है त। अब त्यसै गरी हामीले दुईवटा अर्को इक्वेसन के दिएको छ है त, अल्सो
सर।
हजुर
एकछिन त्यो फेरि बुझाइदिनु न।
यो ल म बुझाउँछु है त। यता हामीलाई दुईवटा सर्कल दिएको छ है त। एउटा सर्कल के दिएको छ भन्दाखेरि फर्स्ट सर्कल दिएको छ, अर्को सर्कल हामीलाई दिएको छ है त। एउटा सर्कल दिएको छ, अर्को सर्कल दिएको छ है त। र यो दुईवटा सर्कल यदि टच मात्र गर्छ भने त के हुन्छ, यो सर्कलको त आफ्नै सेन्टर हुन्छ नि। मानौँ यो सर्कलको सेन्टर चाहिँ C1 छ, अर्को सर्कलको सेन्टर चाहिँ मानौँ C2 छ। यो सर्कलको पनि आफ्नै रेडियस हुन्छ, यो सर्कल सेकेन्ड सर्कलको पनि आफ्नै रेडियस हुन्छ। भनेपछि मैले यदि C1 देखि C2 सम्मको डिस्टेन्स फर्मुला गरेर डिस्टेन्स निकालेँ भने मानौँ यसको C1 को इक्वेसन चाहिँ मानौँ x1, y1 चाहिँ सेन्टर हो रे मानौँ है त। यदि x2, y2 चाहिँ सर्कलको C2 को सेन्टर डिस्टेन्सको सेन्टरको मानौँ सेन्टर पोइन्टको सेन्टर पोइन्ट चाहिँ x2 comma y2 हो भने C1 C2 बराबर के हुन्छ त? R1 plus R2 हुन्छ, होइन त? अब R1 plus R2 भनेको के हो त? अन्डर रुट x1 C1देखि C2सम्मको स्क्वायर भनेको x2 minus x1को whole square plus y2 minus y1को whole square लेख्न मिल्छ हो। यो भनेको के, यो चाहिँ यदि एक्सटर्नल्ली टच गर्छ भने, यदि यो ठुलो सर्कल हो, यो ठुलो सर्कलको भित्र चाहिँ एउटा सानो सर्कल छ भने यस्तो केसमा के हुन्छ त भने यो ठुलो सर्कल भनेको को रेडियस R1 भयो, सानो सर्कलको रेडियस R2 भयो भनेपछि C1 C2 बराबर के हुन्छ? अब चाहिँ R1 minus R2 हुन्छ भन्न खोजेको। दुईवटा कन्डिसन पोसिबल हुन्छ क्या, एउटा चाहिँ बाहिर टच भएको, एउटा सर्कल चाहिँ ठुलो एउटा सानो भनेपछि भित्र टच हुँदाखेरिको केस भयो, दुईवटा टेस्ट केस हुन्छ क्या। अब मैले त्यही गर्नु खोजेको, हामीलाई दुईवटै सर्कल दिएको छ भने सुरुको सर्कलबाट मैले के निकालेँ भन्दाखेरि एउटा सेन्टर निकालेँ, अर्को रेडियस निकालेँ हो। त्यसै गरी म अब के गर्छु भन्दाखेरि अर्को सर्कलको पनि म सेन्टर र रेडियस निकाल्छु है त। Also x square plus y square plus twice by plus c square equals to 0 दिएको छ। फेरि मैले कम्पेयर
गरेँ equation 2 with x square plus y square plus twice gx plus twice fy plus c equals to 0 सँग कम्पेयर गर्न बित्तिकै के हुन्छ त? ट्वाइस जी बराबर यहाँ जीको भ्यालु, एक्सको भ्यालु त छैन भनेपछि 0 हुन्छ। त्यसै गरी ट्वाइस एफ बराबर ट्वाइस बी हुन्छ, त्यहाँबाट एफको भ्यालु कति आउँछ? बी आउँछ। भनेपछि खै यहाँ अब सीको भ्यालु कति आउँछ? सी स्क्वायर आउँछ। भने centre minus g comma minus f भनेको के हुन्छ? 0 कमा माइनस बी हुन्छ। र रेडियस भनेको के हुन्छ? Under root g square plus f square minus c हुन्छ। यो भनेको 0, एफ भनेको बी स्क्वायर माइनस सी भनेको सी स्क्वायर भयो, भनेपछि अन्डर रुट के हुन्छ त? B square minus c square आउँछ है त। अब यसलाई चाहिँ मैले रेडियस R2 भन्ने है त, यसलाई मैले सेन्टरलाई चाहिँ मानौँ मैले C2 भनिदिएँ है त। ल अब फोर दुईवटा सर्कल्स टचिङ इच अदर, यदि दुईवटा सर्कल चाहिँ एक आपसमा टच हुन्छ भने चाहिँ हामीलाई के थाहा छ, मानौँ C1 C2 बराबर R1 plus minus R2 हुन्छ भन्ने कन्डिसन है त। अब मैले के गर्छु भन्दाखेरि C1 हामीलाई थाहा छ, C1 भनेको के हो त? Minus a comma 0, C1 भनेको के हो? माइनस ए कमा 0 भयो। C2 point भनेको के रहेछ? 0 कमा माइनस बी। अब यिनीहरूको बिचको डिस्टेन्स निकाल्ने त हो नि, C1 C2 भनेको अन्डर रुट के हो त? X2 minus x1 0 minus minus ए को होल स्क्वायर प्लस है त माइनस बी माइनस 0 को whole square, x2 minus x1 को plus y2 minus y1 को होल स्क्वायर गरेको इक्वल्स टु अब R1 भनेको के छ त? Under root a square minus c square भयो प्लस माइनस अन्डर रुट के भयो त? B square minus c square भयो है त। और अब यसलाई सल्भ गरौँ, ए स्क्वायर प्लस माइनस बीको स्क्वायर भनेको बी स्क्वायर भयो को under root equals to under root a square minus c square plus minus under root b square minus c square आउँछ। ल यतिसम्म त बुझ्नु पऱ्यो है। अब म के गर्छु भन्दाखेरि यो यहाँ पनि स्क्वायर रुट छ, यहाँ पनि स्क्वायर रुट छ, यहाँ पनि स्क्वायर रुट छ। अब म स्क्वायर रुटलाई हटाउनलाई के गर्छु त भन्दाखेरि स्क्वायरिङ बोथ साइड गरिदिन्छु है त। त्यो गर्नु बित्तिकै के हुन्छ? A square plus b square यता हट्यो, अब इक्वल्स टु के हुन्छ त? Under root a square minus c square plus minus under root b square minus c स्क्वायरको whole square भयो। अब यसलाई खोलौँ है त। ए प्लस बी स्क्वायर भनेको के भयो त भन्दाखेरि a square minus c square a square होइन plus minus 2 under root a square minus c square b square minus c square
plus b square minus c square हुन्छ है त। यो के गरेको भन्दाखेरि यदि मैले प्लस लियो भने के हुन्छ, ए प्लस बीको होल स्क्वायर भनेको के हुन्छ, a square plus 2ab plus b square हुन्छ है त। यदि मैले माइनस लियो भने के हुन्छ त, a square minus 2ab plus b square हुन्छ। भनेपछि प्लस, यदि प्लस हुँदाखेरि यो बिचको भ्यालु प्लस हुन्छ, प्लस 2ab हुन्छ, माइनस हुँदाखेरि माइनस 2ab हुन्छ। त्यही भएर प्लस माइनसको साइन चाहिँ 2ab मा आउने भयो। त्यही भएर मैले के गरेको, प्लस माइनस साइन हालेको। र दुइटै अन्डर रुट अन्डर रुट छ भने मैले एउटै कमन अन्डर रुट लिएको है त। अब यहाँबाट झट्टै हेर्दाखेरि मैले के लेख्न मिल्छ, यहाँ ए स्क्वायर ए स्क्वायर चट्ट ल्याएर क्यान्सल गर्न मिल्छ है त। अब त्यसै गरी यहाँबाट बी स्क्वायर र बी स्क्वायर पनि क्यान्सल गर्न मिल्छ। भनेपछि अब के बच्यो त भन्दाखेरि यहाँनिर माइनस सी स्क्वायर र माइनस सी स्क्वायर गर्दाखेरि माइनस टू सी स्क्वायर बच्यो, A square minus c square b square minus c square. Or minus two स्क्वायरलाई म यता ल्याइदियो भने के हुन्छ, टू स्क्वायर सी स्क्वायर बराबर plus minus two under root a square minus c square b square minus c square है त। अब two two cancel or c square equals to plus minus under root a square minus c square b square minus c square है। अब म के गर्छु भन्दाखेरि स्क्वायरिङ गरिदिन्छु है त। यदि मैले स्क्वायरिङ बोथ साइड गरेँ भने के हुन्छ त, सी स्क्वायरको ठाउँमा के आउँछ, सीको पावर 4 आउँछ इक्वल्स, अब प्लस माइनस अब यहाँ हट्छ, स्क्वायरिङ गर्नु प्लस माइनस हट्छ, किन माइनसको स्क्वायर पनि त प्लसै हुन्छ भनेपछि यो हट्छ, अनि फेरि अन्डर रुट हट्छ भनेपछि के आउँछ, a square minus c square b square minus c square or सीको पावर 4। अब यसलाई खोलौँ है त, ए स्क्वायर बी स्क्वायर भयो माइनस फेरि ए स्क्वायर सी स्क्वायर, अब फेरि माइनस सीले बी स्क्वायरले गर्दाखेरि के आउँछ, minus b square c square minus minus plus plus सीको पावर 4। अब यहाँ झट्टै हेर्दा सीको पावर 4 र सीको पावर 4 त क्यान्सल हुन्छ। अब के बच्छ त भन्दाखेरि यो भाग र यो भाग माइनस छ, म उता ल्याउँदाखेरि प्लस हुन्छ, a square c square plus b square c square is equals to a square b square है त। और म के गर्छु, यो दुइटैबाट सी स्क्वायर कमन लिन्छु, बी स्क्वायर। और म के गर्छु भने अब यसलाई क्रस मल्टिप्लाई गर्छु है त। यो सी स्क्वायरलाई म यता ल्याउँछु, ए स्क्वायर बी स्क्वायरलाई म यता ल्याउँछु भने के हुन्छ, a square plus b square by a square b square is equals to 1 by c square हुन्छ है त। अब म के गर्छु भन्दाखेरि यसलाई म ब्रेक गर्छु कि दुईवटा भागमा ब्रेक गर्छु। एउटा चाहिँ ए स्क्वायरले ए स्क्वायर बी स्क्वायर लिन्छ प्लस है त, सेपरेट गरिदिएको है त, b square by a square b square is equals to 1 by c square हुन्छ है त। अब यहाँ a square a square cancel भएर 1 बाई बी स्क्वायर बच्छ, प्लस यहाँनिर बी स्क्वायर र बी स्क्वायर क्यान्सल भएर 1 बाई ए स्क्वायर बच्छ is equals to 1 by c square. अब यसलाई रिअरेन्ज गर्दाखेरि के हुन्छ त, 1 by a square plus 1 by b square is equals to 1 by c square हुन्छ। यही हामीले प्रुभ गर्नुपर्ने होइन त, प्रुभ यति भाग प्रुभ गरेपछि भइहाल्यो।